Good evening and namaste. You are watching Excuse Me only at Himalaya Television and I am here at Bhaktapur. एकदम रमाइलो पार्ट सुट गर्दैछौँ हामी आजको Excuse Me को यो पर्टिकुलर एपिसोडमा। मनमगन 2075मा छौँ र दीपक बज्राचार्यले चाहिँ as a lead performer perform गर्दै हुनुहुन्छ भने we can find various other artist as well. अहिले ब्याकग्राउन्डमा पनि सुनिराख्नु भएको छ आवाजको दुनियाँको साथी दिनेश सरको आवाज र सँगसँगै हामी उहाँहरूको पनि बाइट लिनेछौँ र यहाँ मान्छेहरूलाई कति रमाइलो भइरहेछ भन्ने कुरा पनि पक्कै कभर गर्नेछौँ। So let's go. Okay guys, you are watching Excuse Me only at Himalaya Television and you can't imagine whom I am with. I am with very special person. I am so excited to interact with him. स्वागत छ दाइ कार्यक्रममा।
हजुर, thank you so much.
How are you?
I am fine, thank you.
Seems so, always fine, होइन त? सो फर्स्ट अफ अल हजुरको जर्नीकै बारेमा कुरा गरौँ। कस्तो भयो हजुरको जर्नी ओभरअल?
ओभरअलमा त अब भन्नुपर्दाखेरि यो मेरो 22 इयर्सको चाहिँ मतलब जर्नी हो। I have started in 1997देखि अहिले 2019 भनेको छ अराउन्ड 22 to 23 years होइन। अनि त्यो मतलब अन्तरालमा धेरै अब स्ट्रगल गरेर नै यहाँसम्म पुगेँ होइन। अनि फिटनेस एन्ड बडी बिल्डिङ चाहिँ मेरो सानैदेखिको एकदम मतलब एउटा हबी, एउटा प्यासन भनौँ न, त्यो हिसाबमा चाहिँ मैले आफूलाई लिएर चाहिँ यहाँसम्म पुऱ्याएको छु। अब फ्युचरमा पनि अब अझै पनि अस्ति जुन मतलब टाइटल जितेको हामी 2016मा चाहिँ मिस्टर एसिया, अनि अहिले चाहिँ 2018मा मिस्टर वर्ल्ड होइन। अब चाहिँ नेक्स्ट 2020मा चाहिँ हामीले चाहिँ मिस्टर युनिभर्सको लागि चाहिँ कम्पिट गर्नेछु भनेर भन्न चाहन्छु। अब त्यसको लागि चाहिँ अब अहिलेदेखि नै मैले प्रिपेयर गरिरहेको छु। अब हेरौँ, let's see what happen.
अझ लङ वे टु गो रहेछ। म जन्मिँदाखेरि भर्खर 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 जन्मिँदाखेरि हजुरको स्ट्रगल त्यहाँदेखि सुरु भएको रहेछ। एन्ड फिटनेस जुन चाहिँ अहिले एकदम रेयर कुरा भएको छ स्पेसली युवा समाजमा, त्यस्तो उहाँको यो युथ कम्युनिटीलाई चाहिँ तपाईँको के मेसेज छ?
अब त्यो फिटनेस, अब हामीले फिटनेस एन्ड बडी बिल्डिङलाई कुन हिसाबले लिनु मिल्छ भन्दाखेरि अब हेल्थ is wealth भन्ने हिसाबले होइन। अब स्वास्थ्य नै छैन भने त हामीसँग केही पनि हुँदैन होइन। अब हेल्थ नै सबैभन्दा ठुलो कुरा हो। त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले चाहिँ why not from today, why not from now भन्ने खालको चाहिँ एउटा थिमले चाहिँ हामीले अहिलेदेखि नै एउटा न्यू थिमले चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ फिजिकल एपियरेन्सदेखि लिएर अनि हाम्रो जुन खानपिनदेखि लिएर हाम्रो यो Kathmandu, special Kathmandu all over the नेपालको इन्भाइरोमेन्टहरू सबैसँग चाहिँ हामीले ट्याकल गरेर चाहिँ अगाडि बढ्न सक्छौँ हामी, मतलब फिटनेस गरेर फिट भयो भने होइन। अनि नर्मली चाहिँ अब हामीले डाइटमा पनि अब हामीले जस्तै अपच मतलब जुन पचाउन नसक्ने भन्ने खालको हुँदैन। स्पेसली अब आफ्नो जुन एउटा डेली वर्कआउट, डेली मतलब जब हुन्छ होइन, जस्तै फ्यामिलीहरूसँग टाइम दिनुपर्ने, साथीभाइसँग टाइम, त्यो अन्तरालमा पनि आफू एकदमै फ्रेस भएर चाहिँ आफूले चाहिँ अगाडि बढ्न सक्छ। एउटा क्लियर माइन्ड, एउटा क्लियर भिजनले चाहिँ अगाडि बढ्न सक्छ फिटनेस गरेर चाहिँ भन्छ।
ओके, सो यहाँ चाहिँ आज भक्तपुर मनमगन 2075मा चाहिँ हजुरको पर्फर्मेन्स कस्तो खालको छ त?
अहिले चाहिँ खास चाहिँ मलाई यहाँको लागि चाहिँ मोर देन 1.5 मन्थ्स अगाडिदेखि नै मलाई हाम्रो रमिता म्याम र चिरञ्जीवी दाइले चाहिँ मलाई पहिलेदेखि चाहिँ इन्फर्म गर्नुभएको हो। अनि यही अनुसार मैले आज चाहिँ मेरो एकदम मतलब बिजी सेड्युल, यो मेरो फिफ्थ चाहिँ मतलब प्रोग्राम हो। अनि यहाँ चाहिँ अहिले चाहिँ मेरो जुन हाम्रो मनमगन प्रोग्राममा चाहिँ एउटा गेस्ट पोस्टको रूपमा जुन fitness and body building, specially body बिल्डिङको चाहिँ मेरो गेस्ट पोस्ट छ होइन। अनि म अब एकछिनमै चाहिँ म गेस्ट पोस्टको लागि म रेडी हुन्छु। अनि त्यही हो, त्यसपछि अनि चाहिँ मतलब यहाँबाट एप्रिसिएसन प्रोग्रामहरू छ। त्यही, thank you.
All right, thank you so much for talking with us and all the very best for your journey. Thank you, Dai.
Thank you so much.
ओके, भक्तपुर मनमगन 2075मा आज हामी सुटिङ गर्दैछौँ र निकै रमाइला र राम्रा मान्छेहरूसँग हामीले अन्तर्वार्ता गरिसक्यौँ र I have very special and very hit popular two people with me, not only one. Basanta Sapkotaji हुनुहुन्छ र very popular child artist as well. Let's go and talk with them. नमस्ते सर।
नमस्ते।
नमस्ते, के छ हालखबर दुवैजनाको?
नमस्ते।
एकदमै ठिक छ।
सो बसन्त सर, हजुरले अब आवाजले नै जादु फैलाउन थालेको र back to back hit number दिन थालेको नै कयौँ वर्ष भइसक्यो, यो कन्सिस्टेन्सीको राज के हो?
सबभन्दा ठुलो कुरो त अब हामी टाइम अनुसार चल्नै पर्छ होइन, र अर्को कुरा श्रोताहरूको माया नै हो, त्यही हो।
सो यस्तो राम्रो अनि यस्तो राम्रो आवाज भएको मान्छे पनि भेटाउनु भएको छ सामाजिक सञ्जालले, उहाँलाई यति पपुलर बनाइसक्यो कि नचिन्ने कोही छैन होला। कसरी भेट्नुभयो यस्तो राम्री मान्छेलाई?
उनलाई भेटेको त छक्का पन्जा थ्रीको बेलामा चाहिँ हाम्रो पुरुषोत्तम प्रधानजी र हाम्रो सुदीप कुँवरजीले भिडियो खिचेर ल्याउनु भएको रहेछ। अनि पुरुषोत्तम प्रधानजीले चाहिँ त्यो फेसबुकमा राख्नुभयो, मैले सुनेँ। फेरि मेरै गीत गाएको रहेछ उसले, यी आँखामा तिमी छौ गाएको रहेछ। अनि त्यो सुनेपछि ल अब तिमी गीत गाउन आऊ भनेर अनि बालापनको उमेर उसले गीत गायो। अनि त्यसपछि अब अहिले चाहिँ एकदमै अब समीक्षा अधिकारी धेरैजनाले चिन्नुहुन्छ, राम्रो स्वर भएकी सुन्दरी चाहिँ एकदमै राम्रो सुन्दर मान्छे पनि सुन्दर, हाँसो पनि सुन्दर, बोली पनि सुन्दर, सबै सुन्दर भएकी चाहिँ यहाँ गायिका चाहिँ अगाडि छ।
हजुर, पक्कै पनि। समीक्षाजीबाट पनि सुन्न चाहेँ मैले, the normal समीक्षा र सुपरस्टार समीक्षा हुनुमा कस्तो भिन्नता लागिरहेको छ तपाईँलाई?
एकदम। अब पहिला चाहिँ अब कसैले नि अब सम्मान गर्नुहुन्थेन पहिला, अहिले चाहिँ धेरैले सम्मान गर्नुहुन्छ।
ओके, सो स्टेज चढ्नु भएपछि यो क्राउड, यो नम्बर अफ क्राउड आज त यति ह्युज नम्बर छ, देख्दाखेरि फर्स्टमा कस्तो फिल भयो?
एकदम ह्याप्पी, एकदम खुसी छु। हजुर,
सो एक्साइटेड पनि हुनुहुन्छ जस्तो छ, फेसको उसले भनिरहेको छ।
एकदम।
Anyways, all the best for your performance and thank you for talking with us.
Thank you so much.
Okay guys, excuse me हेर्दै हुनुहुन्छ only at Himalaya Television and म आज कहाँ छु भनेर मैले तपाईँहरूलाई अघि नै जानकारी दिइसकेँ। I am with the man of the evening, let's welcome him on the show. नमस्ते दीपक दाई, के छ हालखबर?
नमस्ते। ठिकै छु भन्नु पऱ्यो। अहिले चाहिँ अलिकति एक्साइटमेन्ट, स्टेज चढ्न लाग्छु म, just all set to go. हाम्रो साथीहरू माथि रेडी भइसकेको छ। अब चाहिँ केही 5-10 मिनट्समा सुरु हुन्छ प्रोग्राम।
सो नर्भसनेस, एक्साइटमेन्ट त हजुरको हुनै परेन, you are already a star. झन् अहिले त हजुरको यो जुन बाउन्स ब्याक भएको गीत छ त्यसको टाइटलसँग नि मिल्दोजुल्दो छ यो इभेन्ट पनि। सो यो गर्नुको विशेष कारण के हो? हजुरले धेरै वर्षदेखि गर्दै आइराख्नु भएको छ, यो पर्टिकुलर इभेन्ट चाहिँ हजुरको हार्टसँग किन यस्तो क्लोज जस्तो देखिन्छ?
यो चाहिँ मनमगन इटसेल्फ एउटा भोकेबुलरी नै नयाँ हुन त पुरानो भोकेबुलरी हो, नयाँ भोकेबुलरी जन्मे जस्तो भएको कारणले यो भोकेबुलरीलाई एउटा अर्थ निकालौँ भनेर हरेक ठाउँमा गर्दाखेरि त्यो ठाउँ चाहिँ मनमगन होस् भन्ने हिसाबले चाहिँ हामीले मनमगन भक्तपुर भनेर आज गरेको हो खास। हजुर,
सो अब पश्चिमतिर अनि आउट अफ नेपाल पनि टुर गर्दै हुनुहुन्छ भनेर अर्गनाइजिङ कमिटीबाट जानकारी पाएँ, सत्य हो?
हामी कोसिस गर्छौँ सकेसम्म अधिराज्यभरि कहाँ कहाँ सकिन्छ पुग्ने हामी कोसिस चाहिँ गर्छौँ, प्लानिङमा छौँ।
सो ओके, हजुरको आवाज चाहिँ हामीले मात्र नभएर, काठमाडौँवासीले मात्र नभएर बाहिरको मान्छेहरूले र विदेशको मान्छेहरूले नि सुन्ने चान्स छ, लाइभ देख्ने चान्स छ।
हामी अस्ति नै एक राउन्ड त गएर आइसक्यौँ। अस्ति नै हामी युरोप अनि अस्ट्रेलिया र कोरिया कता कता हामी पुगेर आएको थियौँ। अब फेरि अर्को टुर हुँदैछ हाम्रो युकेतिर कता कता, हेरौँ अब कहाँ कहाँ पुग्न सकिन्छ। हाम्रो नेपाली दाजुभाइहरू जहाँ जहाँ पुग्नु भएको छ त्यहीँ त्यहीँ हामी कोसिस गर्छौँ पुग्ने।
Okay, thank you for interacting with.
Thank you so much, thank you.
Himalaya Television and let's talk with some audience as well. हामीले आर्टिस्टहरूसँग त कुरा गरि नै सक्यौँ। सो यहाँ चाहिँ मसँग एउटा एकदम क्युट फ्यामिली हुनुहुन्छ। Let's go and talk with them. नमस्ते।
नमस्ते।
नमस्ते सबैजनालाई, के छ हालखबर?
हजुर, एकदम ठिक छ हजुर।
सो भक्तपुर मनमगन यो कन्सर्ट हेर्न आउनु भएको रहेछ, के रमाइलो छ यहाँ? फ्यामिली इन्भाइरोमेन्ट पाउन सकिन्छ?
एकदम राम्रो छ, एकदम पाइन्छ यसमा।
ओके, सो हजुरलाई चाहिँ यो पर्टिकुलर इभेन्टमा के कुराले तान्यो?
यसमा चाहिँ हाम्रो दिपक बज्राचार्यजीको नेपालीपन मनमगन गीत हजुर, त्यसैले हाम्रो तानेको छ।
Thank you for talking with us and thank you so much.
Thank you, thank you.
Okay guys, you are watching Excuse Me only at Himalaya Television and I am with a very special and pretty person, Raslight Media ko chairperson masanga hununcha, who is also the organizer of this event. Namaste ma'am.
Namaste.
How are you?
I am very good. Thank you so much for coming.
Pretty as always. Our pleasure to be here. अनि के छ नयाँ हालखबर?
नयाँ त ठिकै छ, यही प्रोग्रामले गरेर अलिकति व्यस्त भइरहेको थियो अलि दिनदेखिबाट। फेरि यसपछि पनि कन्टिन्यू प्रोग्रामहरू छ होइन। अहिले चाहिँ यही मोडल्सहरूलाई यताउति गर्ने प्रोग्रामको म्यानेजमेन्टतिरै बिजी भइरहेको छु।
सो फ्यासनलाई लिएर यति वर्षदेखि देश विदेशमा काम गर्दै हुनुहुन्छ, which is quite challenging as well I believe. So यस्तो कुरामा तपाईँलाई अगाडि बढ्ने मोटिभेसन चाहिँ के कस्तो कुराले दिन्छ?
मलाई चाहिँ मोटिभेसन चाहिँ म चाहिँ आफूले आफूलाई खोजिरहन्छु खासमा चाहिँ होइन। मलाई यत्तिकै बस्नु मन पर्दैन, एउटा गर्छु फेरि अर्को गर्ने, फेरि अलिक टाइम मैले चाहिँ मलाई यस्तो फिल हुन्छ कि टाइम वेस्ट भइरहेछ जस्तो लाग्छ केही नगरी बस्दाखेरि। एक दुई दिन भयो भने पनि अर्को नयाँ केही गरौँ भनेर फेरि पहिलादेखि मिडिया फिल्डमै भएको भएर चाहिँ गरिरहने इच्छा लागिरहन्छ। त्यही भएर चाहिँ भनौँ न आफैले आफूलाई भन्नु पऱ्यो।
So many things to do and please stay energetic like this, stay pretty. Thank you for talking with us.
Thank you so much.
Alright guys, Bhaktapur Manmagan 2075 मा छौँ हामी र I had such a great fun shooting this episode because the crowd is so crazy and performerहरूसँग आर्टिस्टहरूसँग त हामीले कुरा गरि नै हाल्यौँ। As Deepak Dai said, he is entering the stage within some minute and camera चाहिँ on हुनुपर्छ भन्नुभएको छ। So please stay tuned with our this particular program because we cover different content happening around the town, also outside the town sometime. So please keep loving and keep supporting us. We'll be back next Tuesday, same time. Keep watching Himalaya Television. Namaste.